दर्शकवृन्द नमस्कार। एपी टक टाइमको यो नयाँ अध्यायमा हार्दिक स्वागत छ। म मोहराज शर्मा। आज हामी पछिल्लो समय बहुचर्चित बनेको शिक्षा विधेयकमा केन्द्रित भएर चर्चा गर्नेछौँ। अहिलेसम्म शिक्षा ऐन 2028 अन्तर्गत त्यसलाई संशोधन गर्दै गर्दै हाम्रो शिक्षा प्रणाली सञ्चालन भइरह्यो र शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न बनेको विद्यालय शिक्षा विधेयक 2080 अहिले संसदमा बहसको क्रममा छ, जसमा सैद्धान्तिक बहस सकिसकेर त्यसलाई संशोधन को लागि आग्रह गर्ने अथवा अपिल गर्ने समय पनि सकिएको छ। संशोधनमा 158वटा संशोधन त्यसमा परेको छ। यस पछाडि चाहिँ विषयगत समितिमा प्रवेश गरिसकेपछि त्यहाँ दफावार छलफल भएर संसदीय प्रक्रिया मार्फत यसले पार भइसके पछाडि चाहिँ संसदका दुवै सदनबाट पास भइसकेपछि यसले कानुनको रूप लिनेछ। यही शिक्षा विधेयकमा भएका व्यवस्थाहरूमा असहमति जनाउँदै केही दिन अगाडि देशभरका हजारौँ शिक्षक राजधानी आए र राजधानीमा मलाई लाग्छ शिक्षकहरूको यति ठुलो आन्दोलन सम्भवतः यो पहिलो आन्दोलन थियो। काठमाडौँमा आएर उनीहरूले चाहिँ 2-3 दिनसम्म निकै ठुलो आन्दोलन गरिसकेपछि सरकारसँग सहमति भयो। उनीहरूका असहमतिका बिन्दुलाई संसदीय प्रक्रियाबाट नै सम्बोधन गर्ने भनेर सहमति भयो र शिक्षकहरू विद्यालय फर्किएका छन् र अहिले पठन पाठन सञ्चालन छ। तर पनि यो विधेयकमा जसरी शिक्षा क्षेत्रलाई एउटा नयाँ रूपान्तरण गर्ने भनेर जुन लक्ष्य राखिएको थियो, तर त्यसमा ती व्यवस्था छैनन् अथवा त्यसलाई व्यवस्थित गर्नको लागि यसले सम्बोधन गर्न सक्दैन भन्ने गुनासाहरू अहिले पनि छन्। यो विधेयकका विभिन्न आलोचकहरूले त्यसलाई यसरी भन्ने गर्छन्। आज हामी यिनै विषयमा केन्द्रित हुनेछौँ। हामीसँग शिक्षासेवी जीवन गौतम हुनुहुन्छ। उहाँले दाङमा रहेर एउटा सामुदायिक विद्यालयमा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष, दुई कार्यकाल अध्यक्ष हुनुभयो। त्यस पछाडि कुनै समय शिक्षा मन्त्रालयमा चाहिँ रहेर शिक्षा नीतिको विषयमा चाहिँ उहाँले एक हिसाबले नजिकबाट पर्गेल्ने मौका मिलेको थियो। शिक्षा मन्त्री गिरिराजमणि पोखरेल हुँदा उहाँको सल्लाहकारको रूपमा उहाँ रहेर काम गर्नुभयो जीवन गौतम। यो विधेयकमा के छ, यसका कमजोरी के हुन्, यसका सबल पक्ष के हुन्, यसलाई कानुनी रूप दिँदा कसरी बनाइनु पर्थ्यो र पर्छ भन्ने विषयमा हामी संवाद गर्दैछौँ। स्वागत छ यहाँलाई।
हस्, नमस्ते, धन्यवाद।
तपाईँ अब एक हिसाबले राजनैतिक पृष्ठभूमि भए पनि शिक्षा क्षेत्रमा तपाईँको खास दखल र चाख देखिन्छ। तपाईँले जानकारी गराउनु भएको थियो अनौपचारिक रूपमा, जस्तै आफू कुनै एउटा सामुदायिक विद्यालयको व्यवस्थापन समितिको अध्यक्षमा हुँदा त्यो विद्यालयमा 600 विद्यार्थी थिए।
हो,
दुई कार्यकाल सकिँदाखेरि त्यो विद्यार्थी सङ्ख्या बढेर चाहिँ 2800 पुग्यो।
पुग्यो। हो,
तपाईँले के गर्नुभएको थियो त्यस्तो त्यहाँ?
होइन, एउटा स्कुल राम्रो बनाउने भनेको शिक्षकले हो र त्यसको व्यवस्थापनको पक्ष हो र त्यसले तपाईँको समय अनुकूल तपाईँले क्वालिटीको एजुकेसन तपाईँले दिनुहुन्छ कि दिनुहुन्न भन्ने कुरा हो। त्यसले चाहिँ तपाईँलाई अभिभावकलाई आकर्षित गर्ने हो आफ्नो बच्चा स्कुल ल्याउनका लागि। र अर्को स्कुल एजुकेसनमा अर्को सबभन्दा ठुलो समस्या अहिले हाम्रा सार्वजनिक विद्यालयहरूको समस्या भनेको इनरोलमेन्ट हो। इनरोलमेन्टको समस्या के छ त भन्नुहुन्छ भने बच्चा 2-2.5 वर्ष पुगेपछि अभिभावकका लागि चाहिँ कहीँ न कहीँ पठाउनु पर्नेछ, कामकाजी भइसकेका छन्। तर 4 वर्ष पुगेको जन्मदर्ता प्रमाणपत्र नलिइकन बच्चालाई चाहिँ सार्वजनिक विद्यालयले भर्ना गर्दैन।
गर्दैन।
प्री स्कुलको हाम्रो के छ भने 1 वर्ष मात्रै व्यवस्था छ। निजी स्कुलहरू वा मन्टेसोरीहरूले के गर्छन् भने 2 देखि 2.5 वर्षकै बच्चाहरू चाहिँ उनीहरूले लिइदिन्छन् भने इनरोलमेन्ट एकातिर हाम्रो समस्या छ। त्यो इनरोलमेन्टलाई बढाउनका लागि प्री स्कुलको व्यवस्था गरियो।
गरियो।
त्यसपछि क्वालिटी बढाउनलाई निष्पक्ष ढङ्गले शिक्षकहरूलाई ल्याउने, भएका शिक्षकहरूलाई प्रोत्साहित गर्ने काम गरियो। त्यसो गर्दाखेरि एउटा कुरा त्यो। दोस्रो कुरा के हो भने म आफैले पनि मेरो बच्चालाई त्यही स्कुलमा भर्ना गरेँ जहाँ मेरो छोरी अहिले पनि पढ्छिन्, होइन, त्यही स्कुलमा भर्ना गरेँ। त्यसले विश्वास अभिभावकको जित्यो र अभिभावकहरू चाहिँ अध्यक्षको छोरी त्यहीँ पढिरहेको छ भने हामीलाई चाहिँ पनि हाम्रो छोराछोरी लिएर जानका निमित्त त गाह्रो भएन। त्यसो भए मसँग के भयो त भने मैले मेरो छोरीलाई लगेर त्यहाँ भर्ना गरिसकेपछि मसँग एउटा अभिभावकहरूप्रतिको अपिल पावर भयो।
त्यस्तो तात्विक गुणात्मक असर तपाईँले प्रवेश गर्दा र निस्किँदा त्यस्तो गुणात्मक असर परिणाममा के देखियो?
होइन, त्योभन्दा अघिका जो रिजल्टहरू थिए त्योभन्दा राम्रो रिजल्ट आयो। गत सालकै रिजल्ट तपाईँ हेर्नुहुन्छ भने एसएलसीको रिजल्ट कहिले पनि त्यो स्कुलमा त्यो स्तरको रिजल्ट आएको थिएन, होइन। तपाईँको ए प्लस ए ल्याउने विद्यार्थीहरू त्यो स्कुलबाट निक्लिए, होइन। त्यो भने त्यो चाहिँ तपाईँको रिजल्ट चाहिँ आजको भोलि आउने होइन, 5 वर्ष 6 वर्ष पछाडि देखा पर्छ रिजल्ट, होइन।
पछि आउने हो।
तर मुख्य कुरा चाहिँ के हो भने तपाईँले शिक्षक जनशक्ति कस्तो बनाउनुहुन्छ, तपाईँ त्यो स्कुलको चाहिँ व्यवस्थापनलाई कति सुदृढ बनाउनुहुन्छ, त्यसको शैक्षिक गुणस्तर बढाउनका निमित्त तपाईँले कति मेहनत गर्नुहुन्छ भन्ने कुरामा ध्यान जानु जरुरी छ।
हामी यो शिक्षा विधेयकमा हामी छिर्छौँ, त्योभन्दा पहिला स्थानीय तहमा जुन विद्यालय शिक्षा सुधारको कुरा त जगबाट हुनुपर्ने होला, होइन?
हो,
जग भनेको त हाम्रा प्राथमिक विद्यालयहरू हुन्, होइन? त्यो प्राथमिकदेखि त्यो विद्यालयको त्यो जगको सुधार चाहिँ गर्नको लागि के जरुरी छ? अहिले हाम्रो चाहिँ जस्तो जे पढाइन्छ त्यो पाठ्यक्रम होला, होइन? हाम्रो अभिभावकको भूमिका होला, शिक्षकको भूमिका के जरुरी छ? तपाईँले त्यहाँ रहँदा बुझ्दा पढ्दा जान्दा के महसुस गर्नुभयो, के चाहिन्छ के छैन?
सार्वजनिक स्कुललाई बलियो बनाउनका निमित्त पहिलो कुरा त हामीले कहाँनिर सबभन्दा पहिला ध्यान दिनु पर्यो भने प्री स्कुलको कन्सेप्टमा क्लियर हुनु पर्यो। अहिले हामीसँग दुई खालको प्री स्कुल छ। सार्वजनिक विद्यालयमा 1 वर्षको प्री स्कुल छ, निजी विद्यालयमा 3 देखि 4 वर्षको प्री स्कुल छ, होइन। त्यस कारण सार्वजनिक स्कुललाई बदल्ने हो भने कम्तीमा तपाईँले 2 देखि 3 वर्षको प्री स्कुलको व्यवस्था गर्नुपर्छ, पहिलो कुरा। र त्यो चाहिँ क्वालिटीको हुनु पर्यो, तालिम प्राप्त शिक्षकहरू हुनु पर्यो त्यहाँ, होइन। हामीसँग तालिम प्राप्त शिक्षकहरूको समस्या छ। अर्को कुरा, हामीले जो शिक्षक क्याडर बनाएर लिएर आएका छौँ, हामीले युनिभर्सिटीबाट एड पढेको, शिक्षाशास्त्र पढेकोलाई लिएर आएका छौँ।
छौँ।
शिक्षाशास्त्र पढेको विद्यार्थीको तपाईँ कोर्स गएर एकपटक हेर्नुहोस्, युनिभर्सिटीका प्रोफेसरहरूसँग तपाईँले छलफल गर्नुहोस्, कन्टेन्ट पढाइँदैन, पेडागोजी पढाइन्छ। कन्टेन्ट नपढेको शिक्षकले आएर कन्टेन्ट कसरी पढाउँछ? त्यहाँ चाहिँ हाम्रो समस्या। हिजो के थियो? हिजो भने जनरल एजुकेसनबाट चाहिँ तपाईँको ब्याचलर गरेको या इन्टर गरेको मान्छे एजुकेसनको चाहिँ 1 वर्ष तालिम लिएर वा 10 महिने तालिम लिएर ऊ चाहिँ टिचर हुन आउँथ्यो र उसले कन्टेन्ट पढाएको थियो।
तालिम दिएर आउँथ्यो, पढाएको थियो,
आजको एजुकेसनको क्याडर जो आइरहेको छ उसले कन्टेन्टै पढेको छैन, अनि उसले कसरी विद्यार्थीलाई चाहिँ पढाउन सक्छ?
पढाउन सक्छ,
भनेपछि हामीसँगको शैक्षिक जनशक्ति उत्पादन गर्ने जो थलो छ त्यसले ठिक ढङ्गले शैक्षिक जनशक्ति नै उत्पादन गरेको छैन।
थालो छ, छैन।
अर्को हामीले के गरेका छौँ भने सबभन्दा राम्रो पढेको टिचर मान्छे कहाँ जाने? आइएससी पढ्न जाने, वा हिजो आइएससी थियो, अहिले हाम्रो पालामा आइएससी थियो, अहिले +2 पढ्न जाने, साइन्स पढ्न जाने। त्यो अनि 12 पछि विदेश जाने त आफ्नो ठाउँमा छँदैछ।
अहिले त 12 पछि विदेश जाने,
तपाईँ 10 पास गरिसकेपछि के पढ्न जान्छ? साइन्स पढ्न जान्छ, डाक्टर इन्जिनियर हुने, त्यस पछाडि सिए हुने, बिबिए पढ्ने, अनि अलिअलि म्याथ इङ्ग्लिस पढ्न जाने।
साइन्स पढ्न जाने, जाने
त्यो पनि नसकेपछि के पढ्न जाने भने एजुकेसन पढ्न जाने, अनि त्यो एजुकेसन पढेको मात्रै मास्टर हुन पाउने। यो व्यवस्था राखी गरिसकेपछि क्वालिटीको जनशक्ति तपाईँको स्कुलमा छैन एउटा।
हुन सक्दैन,
दोस्रो, 47 साल पछाडि के गरियो त भन्दा नेपालमा मल्टिपार्टी सिस्टम आइसक्यो। एकातिर म मल्टिपार्टी सिस्टमको विरोधी त होइन, तर मल्टिपार्टी सिस्टमबाट निक्लेका केही बाई प्रोडक्टहरू छन्, गोजीबाट टिचर बनाइयो, होइन, छोरालाई गराइयो, बुहारीलाई बनाइयो, सालालाई गराइयो, सालीलाई गराइयो, त्यो क्वालिटीको छैन।
छैन।
अनि क्वालिटीको टिचर नभइसकेपछि क्वालिटीको पढाइ कसरी हुन्छ?
कसरी हुन्छ?
अनि अर्को स्कुल यति धेरै राजनैतिक चाहिँ चलखेलको अखडाको रूपमा अहिले बढेको छ, होइन। व्यवस्थापन समिति राजनैतिक दलहरूकै चाहिँ अभिभावकले बनाउँदैनन्, राजनैतिक दलहरूले बनाउँछन्।
बनाउँछन्,
हेडमास्टर क्वालिटीको चाहिँ हेडमास्टर बन्दैन, त्यो कुन पार्टीको कब्जामा छ, कुन पार्टीको पालिका जित्या छ, त्यसको आधारमा हेडमास्टर कसको पहुँचमा छ त्यहाँबाट बन्छ।
कसको पहुँचमा
भनेपछि हामीले के गर्यौँ त भन्दा सबै एउटा स्कुल राम्रो हुनका लागि नि चाहिने जो प्यारामिटरहरू छन् सबै प्यारामिटर भत्कायौँ, ध्वस्त बनायौँ।
छन्, ध्वस्त बनाइदेऊ,
अनि अब तपाईँ कसरी सरकारी स्कुल राम्रो हुन्छ?
राम्रो हुन्छ।
तपाईँले यसलाई भत्काउनु पर्यो र नयाँ ढङ्गले पुनर्संरचना गर्न तयार हुनु पर्यो।
हो, ठिक, हामी ठिक पोइन्टमा आयौँ। जस्तै शिक्षामा पुनर्संरचना भनेर विद्यार्थीले नारा लाए, होइन?
राजनीति गर्नेहरूले नारा बनाए, बहस गर्नेहरूले शिक्षामा विद भन्नेहरूले अब नयाँ नयाँ प्रणाली, अहिले त विश्वसँग प्रतिस्पर्धा गर्ने जनशक्ति उत्पादनको लागि त्यो अनुसारको प्रणाली चाहियो भनेर बहस गरे चलिरहेछ। त्यसैको एक हिसाबले प्रतिरूप स्वरूप यो अहिले शिक्षा विधेयक मानिएको छ, हैन? शिक्षा विधेयक 2080 जो चाहिँ 2028 शिक्षा ऐन 2028लाई प्रतिस्थापन गर्न बनेको विधेयक हो, जुन अहिले संसदमा दर्ता छ र एक हिसाबले बहसको चरणमा छ, कानुन बन्ने प्रक्रियामा छ। अब यसमा छिरौँ। पुरानो व्यवस्था, पुरानो शैक्षिक प्रणाली कमजोर छ, ध्वस्त छ, अप्ठ्यारा छन्, विसङ्गति छन्, सबै कुराले रूढ छ, यसलाई शुद्धिकरण गर्नुपर्छ भनेर ल्याइएको यो विधेयकमा के छ?
पहिलो कुरा म तपाईँलाई एउटा कुरा भन्छु, तपाईँले अघि भन्नुभयो नेपालमा नेपालको स्कुल एजुकेसनलाई, विद्यालय शिक्षालाई ध्वस्त पार्नेहरू नै अहिले यहाँ नेपालमा शिक्षाविदका रूपमा आइरहेका छन्। यो कुनै दिन छलफल गरौँला तपाईँसँग। अब रह्यो शिक्षा विधेयकको कुरा म गर्छु। यो शिक्षा विधेयक आजभन्दा 8 वर्ष पहिला आउनुपर्ने विधेयक हो। जति बेला संविधान जारी भयो, नयाँ व्यवस्था, हामी सङ्घीयतामा गयौँ, हामीले यसका चाहिँ अधिकारहरू बाँडफाँड गऱ्यौँ।
नयाँ व्यवस्थामा हामी गयौँ,
त्यो गरिसके पछाडि यो त्यति बेलै आउनुपर्ने हो। आज 8 वर्ष पछाडि यो विधेयक आएको छ। यस अर्थमा खुसी हौँ, कमसेकम आयो, बहस प्रारम्भ भयो, यसले एउटा निकास दिएला, यहाँ खुसी हौँ।
आयो भयो,
अब संवैधानिक व्यवस्थाहरू के भयो त? 72मा नयाँ संविधान आइसकेपछि संवैधानिक व्यवस्था के भयो भन्नुहुन्छ भने पहिलो कुरा स्कुल एजुकेसनलाई मौलिक हकको रूपमा व्यवस्था गरियो।
व्यवस्था गरियो,
पहिलो कुरा मौलिक हकको रूपमा व्यवस्था गरियो। यसको अर्थ हो 12 क्लाससम्मको शिक्षा नागरिकलाई दिनु सरकारको दायित्व हो, एक।
सरकारको दायित्व,
दोस्रो कुरा अनुसूची 8मा के व्यवस्था गरियो भने विद्यालय शिक्षा स्थानीय तहको अधिकार क्षेत्रभित्र राखियो। अनुसूची 9 को साझा सूचीमा पनि शिक्षा राखियो। यसको अर्थ हो सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार यो सबैको साझा दायित्व हो है शिक्षा भनेर राखियो।
केन्द्र
तर विधेयक आउँदाखेरि कसरी आयो त भन्दाखेरि विधेयकले यसलाई लागू गर्ने गरी आएन। म तपाईँलाई भन्छु, यसको दफा 5मा विद्यालयलाई अनुमति दिनु पाउने भन्ने व्यवस्था गरिएको छ। दफा 5 को उपदफा 2मा, उपदफा 1मा जुनसुकै कुरा लेखिएको भए तापनि विद्यालयको नक्साङ्कनको आवश्यकता पहिचान नभएको स्थान वा सञ्चालनका लागि आवश्यक पर्ने स्रोत तथा शिक्षकको सुनिश्चितता नभएको अवस्थामा कुनै पनि प्रकारको विद्यालय स्थापना तथा सञ्चालन गर्न वा तह वा कक्षा थप गर्न अनुमति दिन पाइने छैन। स्रोत र
भौगोलिक
शिक्षकको ग्यारेन्टी गर्ने कसले हो? स्थानीय तहले हो, प्रदेश सरकारले हो, केन्द्र सरकारले? विधेयक बोल्दैन। विद्यालयको स्रोत भौतिक पूर्वाधार होला, शैक्षिक पूर्वाधार होला, शिक्षकको कुरा होला, यो मौलिक हो भने त यसको पूर्ण दायित्व त केन्द्रीय सरकारले लिनुपर्छ, सङ्घीय सरकारले लिनुपर्छ।
मौलिक अधिकार चाहिँ कार्यान्वयन भएन भने यदि
यो दफाले के गर्छ भने यो दफाले न स्कुल खोल्न दिन्छ, न कक्षा थप गर्न दिन्छ, न तह थप गर्न दिन्छ भने आधारभूतलाई मावि बनाउन पनि दिँदैन। किनभने अहिलेको स्थानीय तहले शिक्षक र स्रोतको ग्यारेन्टी गर्न सक्छ? त्यो हालतमा छ स्थानीय तह? छैन। जबकि आजका दिन यो विधेयक संसदमा दर्ता गरेको दिन 50,000 शिक्षक दरबन्दी पुग्दैन नेपालमा। त्यो दरबन्दीको बारेमा पनि यो विधेयक बोल्दैन भने शिक्षा विधेयक तपाईँको मौलिक हकलाई ग्यारेन्टी गर्ने गरी आएन,
मौलिक हक भनेको यदि ग्यारेन्टी भएन भने सरकार विरुद्ध मुद्दा लाग्छ।
मुद्दा लाग्छ। तर यो कहीँ ग्यारेन्टी गरिएन। त्यो बेला शिक्षामा त पूर्ण दायित्व त चाहिँ केन्द्रीय सरकारको हो, मौलिक हकलाई लागू गर्ने जिम्मा त पूर्ण केन्द्र सरकारको हो, स्थानीय सरकारको त्यसको सञ्चालन र व्यवस्थापनको जिम्मा हो विद्यालय शिक्षाको हो भने एउटा यो ढङ्गले विधेयकमा सबभन्दा ठुलो समस्या यहाँ देखा पर्छ। भागेको छ केन्द्रीय सरकार शिक्षाप्रतिको दायित्वबाट भाग्न खोजेको छ यो विधेयक मातहत, एउटा कुरा।
खाडल।
दोस्रो कुरा के छ त भन्नुहुन्छ भने अर्को यसको खतरनाक दफा कहाँ छ भन्नुहुन्छ भने विदेशी बोर्ड वा शिक्षण संस्था आबद्ध भएका विद्यालयहरूको सञ्चालन सम्बन्धी एउटा व्यवस्था छ दफा 10 मा। शिक्षा ऐन 2028 को दफा 3 को उपदफा 8 मा जुनसुकै कुरा लेखिएको भए पनि विदेशी बोर्ड वा शिक्षण संस्थालाई अनुमति दिइने छैन, स्कुल खोल्न दिइने छैन भनेर स्कुल एजुकेसनभित्र विदेशी बोर्ड आउन नपाउने व्यवस्था थियो, निषेध गरिएको थियो।
दिइने छैन, निषेध 2028 शिक्षा ऐन 2028।
2028 को दफा 3 को उपदफा 8 मा यो व्यवस्था छ, यो केही चलाइएको छैन।
त्यसपछिका संशोधनहरूमा पनि त्यसलाई केही छोइएको छैन।
यो चाहिँ तपाईँ 9 संशोधनसम्म यही व्यवस्था छ। तर अहिले त्यो दफा हटाइयो। त्यो दफा हटाएर के ल्याएर आइयो भन्नुहुन्छ भने दफा 10 को उपदफा 2 मा नेपालमा विद्यालयमा पठन पाठन नहुने नवीनतम प्रवृत्तिको कुनै खास विषयमा विदेशी बोर्ड वा शिक्षण संस्थासँग सम्बन्धन लिई निजी लगानीको विद्यालय स्थापना गर्न विदेशी कूटनैतिक नियोगको सिफारिससहित निवेदन दिएमा नेपाल सरकारले शर्त तोकी त्यस्तो विद्यालय स्थापना र सञ्चालन गर्न अनुमति दिन सक्नेछ भनेर व्यवस्था ल्यायो। स्कुल एजुकेसन के का लागि हो? स्कुल एजुकेसन भनेको आजको समय सापेक्षिक
विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने
विश्वसँग प्रतिस्पर्धा गर्न सक्ने नेपाली नागरिक उत्पादन गर्ने ठाउँ हो, जसले एउटा स्वाभिमान देशभक्त नागरिक उत्पादन गर्नका निमित्त स्कुल एजुकेसनको कोर्स निर्माण गरिएको हुन्छ।
नेपाली नागरिक गर्छ।
त्यहाँ तपाईँ विदेशी बोर्ड ल्याउनु भयो भने अनि हामी नेपाली नागरिक उत्पादन गर्छौँ कि विदेशी नागरिक उत्पादन गर्छौँ? तपाईँ अरू केही पनि भन्दिनँ, म एउटा मात्रै उदाहरण दिन्छु।
त्यसले त हाम्रो मौलिक विषय त पढाउँदैन।
नेपालमा 200वटा CBSE बोर्डका स्कुलहरू खुले भने के हुन्छ कल्पना गर्नुहोस् तपाईँ। त्यसपछि त्यहाँबाट उत्पादन हुने जनशक्तिले गर्छ के? त्यसले कहाँ लोयल हुन्छ? तपाईँ 12 वर्ष पढाउने इन्डियन एजुकेसन अनि खोज्नुहुन्छ नेपाली नागरिक, 12 वर्ष पढाउने अमेरिकन एजुकेसन खोज्ने नेपाली नागरिक।
नेपाली नागरिक, नेपाली
भनेपछि यो त अत्यन्त षड्यन्त्रमूलक ढङ्गले, छद्मवेशी ढङ्गले नेपाललाई सिद्धाउने गरी कि तपाईँ के छ त भन्नुहुन्छ भने एउटा देश सिद्धाउनु छ भने केही पनि गर्नु पर्दैन, त्यसको एजुकेसन सिद्धाइदिनुहोस्, भाषा संस्कृति शिक्षा तपाईँ ध्वस्त बनाइदिनुहोस्, 20 वर्ष 30 वर्ष पछाडि तपाईँले त्यो देशका रूपमा हुँदैन
भाषा संस्कृति। तपाईँले भन्न खोजेको जसरी यसरी विदेशबाट भित्र्याइने बोर्डबाट उत्पन्न हुने जनशक्ति अथवा ती विद्यालयहरू एक हिसाबले त्यो प्रारम्भबाटै कन्सल्टेन्सी बने भन्न खोजा हो,
हो। अहिले कन्सल्टेन्सीहरूले 10 पास गरेका 12 पास गरेका विद्यार्थीहरू खोज्छन् बिजनेस गर्नलाई।
बिजनेस गर्न।
अब के हुनेवाला छ त भन्नुहुन्छ भने यहाँ विगतदेखि नै म जति बेला शिक्षा मन्त्रालयमा थिएँ मलाई थाहा छ, अस्ट्रेलियन बोर्ड, बेलायती बोर्ड, अमेरिकन बोर्डहरू यहाँ आउन प्रयत्नशील छन् नेपाली मार्फत। किन त भन्नुहुन्छ भने 1 कक्षादेखि 12 कक्षासम्म यहीँ पढाउने, त्यसपछि चाहिँ ब्याचलरमा अस्ट्रेलिया लैजाने, अमेरिका लैजाने, विदेश विद्यार्थी खोज्नै जानु परेन नि, उसैको स्कुलमा प्रशस्त हुन्छ,
बेलायतलाई फ्याक्ट्री त त्यही हो।
फ्याक्ट्री त्यही भयो। आज तपाईँ सेन्ट जेभियर्सबाट पढेका कति विद्यार्थी नेपालमा बस्छ? CBSE बोर्डबाट पढेका कति विद्यार्थी नेपालमा बस्छन्?
यसलाई हामीले ग्लोबलाइजेसनको दृष्टिकोणबाट हेर्न सक्दैनौँ।
होइन, ग्लोबलाइजेसनको दृष्टिकोणबाट मजाले हेर्न सकिन्छ। नवीनतम प्रविधि संसारभरि आएको छ, त्यो त हामीले हाम्रो पाठ्यक्रममा ल्याउने हो नि, हाम्रो आवश्यकता अनुसार। नवीनतम प्रविधि हामीले हाम्रो पाठ्यक्रममा पो ल्याउने हो त। हामीले अहिलेको चाहिँ ग्लोबलाइज चाहिँ समयमा हामीले त्योसँग कम्पिटिसन गर्न सक्ने, त्योसँग समकक्षता निर्माण गर्न सक्ने नागरिक उत्पादन गर्नका निमित्त संसारभरिका नवीनतम प्रविधिहरूलाई ल्याउने हो, नवीनतम सिद्धान्तहरूलाई ल्याउने हो, जो हाम्रा लागि आवश्यक छ। त्यो पो हो त। त्यो पनि त्यो के भनिएको छ त भन्दा त्यो नवीनतम प्रविधि पनि निजी लगानी मार्फत। एकातिर तपाईँ मौलिक हकको कुरा गर्नुहुन्छ, तपाईँ समाजवादमा जाने कुरा गर्नुहुन्छ, अनि स्कुल एजुकेसनमा तपाईँ शैक्षिक गुठीका नाममा निजी
निजीकरणलाई बढावा
बढावा दिनुहुन्छ, अनि तपाईँ विदेशी बोर्ड, निजी लगानीमा विदेशी बोर्ड ल्याउने प्रयत्न गर्नुहुन्छ। भनेपछि त यो त भएको स्कुल एजुकेसन पनि सिद्धाउने, ध्वस्त पार्ने कुरा पो देखा पर्यो त।
यसले यसै पनि नेपाली भाषा साहित्य संस्कृति परम्परामा यो वा त्यो ढङ्गबाट प्रहार भइरहेको भनिएको समयमा यसले पार्ने दीर्घकालीन अथवा चिरकालीन प्रभाव पनि त्यसैलाई सपोर्ट गर्ने त भयो नि अघि।
होइन, त्यसको लागि एउटा दफा नै छ नि। दफा 7 मा माध्यमिक, दफा 8 मा शिक्षणको भाषा भन्ने छ, त्यसको उपदफा 2 को कमा के भनिएको छ भने मूल विषयमध्ये गणित, विज्ञान र कम्प्युटर विषय अङ्ग्रेजी भाषामा अध्यापन गराउनु पर्नेछ। हो, अङ्ग्रेजी भाषा अन्तर्राष्ट्रिय हो, सिक्नुपर्छ। विदेशी भाषालाई तपाईँ बाध्यकारी बनाउन मिल्छ?
बाध्यकारी
स्वैच्छिक बनाउनुहोस्। कसैले म अङ्ग्रेजीमा पढ्छु भन्छ भने उसलाई पढ्न दिउँ आजको समयमा, तर तपाईँ बाध्यकारी बनाएर अङ्ग्रेजी भाषालाई चाहिँ अङ्ग्रेजीमै पढ्नुपर्छ भन्न पाइन्छ, एउटा कुरा। दोस्रो कुरा, यो यही दफा पास भयो, ऐन लागू भयो, अहिले भएको हाम्रो शिक्षकले यो पढाउन सक्छ?
पढाउन सक्छ?
हामीसँग अब अङ्ग्रेजीमा पढाउने जनशक्ति तपाईँ पुर्याउन सक्नुहुन्छ? जे लेख्दै पनि भयो, जे गर्दै पनि भयो, त्यसको प्रभाव के पर्नेवाला छ, हुने के वाला छ, केही पनि मतलब छैन। निश्चित शक्ति केन्द्रहरूबाट निर्देशित छन् र त्योबाट बनाइएका छन्।
गौतमजी, तपाईँले यसभित्र भएका कुराहरूमा कहाँनिर कस्ता खराबी छन् भन्ने कुरा भन्नुभयो होइन? यो विषयमा अहिले चाहिँ संसदमा बहस, सैद्धान्तिक बहस सकिएको छ। यसमा संशोधनको लागि झन्डै 158, 150 भन्दा बढी त्यो संशोधन दर्ता भएका छन्। त्यो संशोधन दर्ता भएका कुराले यिनै कुरा छोएको छ कि छैन?
होइन, मैले सबै त हेर्न पाएको छैन, केही साथीहरूले हालेको संशोधन मैले हेरेको छु, केही साथीहरूले यो उठाउनु भएको छ विषय। सम्भवतः केही दिनभित्र संशोधनहरू विशेष समितिमा पठाउने बेलामा यी विषयहरू आउलान् र त्यसपछि हामी छलफल गरौँला। तर कस्तो छ त भन्नुहुन्छ भने 2028 को शिक्षा ऐनलाई प्रतिस्थापन गर्ने गरी नयाँ संविधान र त्यसले गरेको व्यवस्था अनुकूल यो नयाँ ल्याउने बेलामा 2076 सालमा विद्यालय शिक्षाको राष्ट्रिय प्रारूप जारी भएको छ, जसले विद्यालय शिक्षाको पाठ्यक्रम र त्यसका बारेमा त्यसले सबै कुरा भन्छ। त्यसमा के गरिएको छ भन्नुहुन्छ भने विद्यालय शिक्षालाई दुई तहमा बाँडिएको छ। यो संविधानले नै बाँडिदिएको छ, आधारभूत र माध्यमिक भनेर, होइन?
माध्यमिक 1 8 8 12 8 12
1 1 8 8 9 12 9 12 भनेर बाँडिदिएको छ।
9 12।
त्यसो गर्दाखेरि त्यो राष्ट्रिय शिक्षाको राष्ट्रिय विद्यालय शिक्षाको राष्ट्रिय प्रारूपले तपाईँले चाहिँ त्यसले चाहिँ 12सम्मको स्कुल एजुकेसनको चाहिँ त्यसको क्यारेक्टर कस्तो हुन्छ भनेर त्यसको आधारमा फेरि त्यसले तह विभाजन गरेको छ। आधारभूत शिक्षालाई तपाईँको 1 3 एउटा तहमा, 4 4 5लाई दोस्रो तहमा, अनि त्यसपछि 6 8लाई तेस्रो तहमा बाँडेको छ। माध्यमिक शिक्षाको चाहिँ 9 10लाई एउटा तहमा, 11 12लाई अर्को तहमा बाँडेको छ। अब यसले यहाँ चाहिँ तपाईँको एउटा व्यवस्था गरेको छ कि यो विद्यालयहरूको शिक्षक, विद्यालयहरूको संरचनाको बारेमा यहाँ व्यवस्था गरेको छ। र त्यो व्यवस्थामा उसले के भन्छ भने परिच्छेद 5 को दफा 39मा सार्वजनिक विद्यालयका शिक्षक दरबन्दी पदपूर्ति सम्बन्धी व्यवस्थामा के भन्छ भने 1 5 एउटा तह, हेर्नुहोस् है, र 6 8लाई अर्को तह भन्छ आधारभूत शिक्षालाई, जो नेपाल सरकारले 2076 सालमा जारी गरेको विद्यालय शिक्षाको राष्ट्रिय प्रारूप विपरीत छ। 1 3लाई चाहिँ इन्टिग्रेटेड पाठ्य करिकुलम भन्छ, हैन, यो ग्रेड टिचिङ मेथोडोलोजी प्रयोग गर्ने भन्छ, हैन। अनि 4 5 र 6 7 8लाई चाहिँ विषयगत भन्छ, त्यहाँ विषयगत टिचर चाहिन्छ। अब यहाँ के गर्यो भन्नुहुन्छ भने पुरानो जो प्रावि छ नि, पुरानो प्राविलाई आधारभूत साधारण, पुरानो निमाविलाई आधारभूत चाहिँ के अरे विषयगत भनेर लियो। अहिले हाम्रो स्कुलको सबभन्दा ठुलो समस्या के छ भन्नुहुन्छ भने आधारभूत स्कुल अन्तर्गतको जो पुरानो प्राथमिक विद्यालय 1 5 का विद्यालय छन्, त्यहाँ 4 र 5मा पढाउने विषयगत टिचरै छैन।
छैन,
अङ्ग्रेजी पढाउने टिचर भए म्याथ छैन, म्याथ भए साइन्स छैन, साइन्स भए अङ्ग्रेजी छैन, नेपाली छैन, भगवान भरोसे चलिरहेको स्थिति छ।
चलिरहेछ।
भनेपछि गर्न त के पर्थ्यो त भने 1 3लाई एउटा, 1 3 एउटा बनाउनु पर्थ्यो, 4 5 6 7 8 एउटा बनाउनु पर्थ्यो।
एउटा
4 5 6 7 8 एउटा बनाउँदाखेरि एउटा म्याथको टिचरले 4 5 6 7 8 5वटा क्लास 5वटा पिरियड ठ्याक्क मिल्थ्यो, अङ्ग्रेजी त्यही सबै त्यही विषयगत ठ्याक्क मिल्थ्यो। 1 3मा के हुन्थ्यो भने 1 3को अलग क्याडर हुन्थ्यो, अलग शिक्षक हुन्थ्यो, उसलाई अलग ढङ्गले प्रशिक्षित गर्नुपर्ने हुन्थ्यो। विषयगत टिचर र तपाईँको 1 3को टिचरलाई एउटै चाहिँ त तालिमले हुँदैन, फरक फरक क्यारेक्टरको तालिम चाहिन्छ, फरक फरक उमेर समूहका बच्चाहरू हुन्।
चाहिन्छ।
भने यसले के गर्यो भन्नुहुन्छ भने यसले पुनर्संरचना गर्ने, त्यो पुनर्संरचनालाई माग गरेको शिक्षक क्याडर उत्पादन गर्नेतिर छैन।
हिजोको जस्तो छ त्यसलाई अर्को नाममा अर्को तरिकामा जस्ताको तस्तै होइन, त्यसलाई यसो चाहिँ भाषामा मिलाएर जस्ताको तस्तै ल्याउनु हुन्छ।
तोडमरोड अलिअलि।
यसले कसरी पुनर्संरचना हुन्छ विद्यालय शिक्षा?
अब यसमा यति गम्भीर विषय भनेर भनिया छ, अनि यसमा चाहिँ दल, राजनैतिक दलका नेताहरू, सांसदहरू, अहिले त अब संसदमा त सांसदहरूले नै यो विषयमा चाहिँ घनीभूत रूपमा चाहिँ बहस गर्नुपर्ने होला होइन, शिक्षाविदहरू यो विषयमा किन जाँदैनन्, किन बहस हुँदैन, अथवा भएको नसुनिएको हो कि, अथवा त्यो नसुनिने कस्तो शक्ति हो?
दुई तिनवटा कुरा छन् होइन।
हामी अन्तमा छौँ।
दुई तिनवटा कुरा के छ भन्नुहुन्छ भने हाम्रो समस्या कहाँनिर छ त भन्नुहुन्छ भने शिक्षा हाम्रो कसैको पनि प्राथमिकताको विषय परेन। पहिलो समस्या यहाँनिर हो। मेरो आग्रह राजनैतिक दलहरूसँग के हो भने प्राथमिकताको विषयमा बनाइदिनुहोस् र संसदमा ठुलो बहस गरेर, संसदमा मात्रै बहसले पुग्दैन, यसलाई सार्वजनिक बहसका रूपमा बहसहरू चलाइन जरुरी छ होइन।
जरुरी छ,
यहाँ जो बहस गरिरहेछ स्कुल एजुकेसन थाहा नपाउनेहरू अधिकांश छन्, चाहे शिक्षाविदको कुरा गर्नुहोस् चाहे अरूको कुराकानी गर्नुहोस्, रियलमा ग्राउन्डको प्रब्लम थाहा छैन है।
थाहा छैन,
त्यसकारण ग्राउन्डको प्रब्लम जान्ने मान्छेहरू तल पिँधमा छन्, हामी जस्ता पिँधमा बसेका मान्छेहरू हामीलाई थाहा ग्राउन्डको प्रब्लम थाहा छ होइन, जसको बारेमा चर्चै हुँदैन, जसले हामीले भनेको कुरा यहाँ आउँदै आउँदैन नि।
जसको सुनिँदैन।
हामी त विद भएनौँ, विदेशी एड खाएर विदेशी प्रोजेक्टमा काम गर्ने, विदेशी नीतिहरू यहाँ इन्फ्लुएन्स गर्ने, नेपालको शिक्षा प्रणालीलाई ध्वस्त बनाउनेहरू यहाँ विदका नाममा चाहिँ प्रतिष्ठित छन् होइन। म तपाईँलाई भनिदिन्छु, त्रिभुवन युनिभर्सिटीमा जति बेला शिक्षाशास्त्र चाहिँ सङ्काय खुल्यो त्यो ट्रेनिङका रूपमा खुलेको हो, ल्याबोरेटरी स्कुल शिक्षकलाई ट्रेनिङ गर्नका निमित्त स्थापना गरिएको हो। त्यसलाई बनाइयो एकाडेमिक कोर्स र नन चाहिँ क्वालिटीको टिचरहरू उत्पादन गरियो, त्रिभुवन युनिभर्सिटीबाट उत्पादन भइराखेको छ। कन्टेन्ट नपढाउने, पेडागोजी पढाएर चाहिँ तपाईँको चाहिँ टिचर बनाउनु पर्ने बाध्यकारी व्यवस्था सिर्जना गरियो। जो मान्छेहरू त्यहाँ छन् यो बनाए तिनै आज यहाँ शिक्षाविद छन्। अनि सरकारले तिनैको कुरा सुन्छ, पत्रकारले तिनैलाई उभ्याउँछ, तिनैका कुरा सबभन्दा ठुलो चाहिँ भोइसमा आउँछ। तर ग्राउन्डमा जाउँ न, अहिले तपाईँको व्यवस्था के गरिएछ? प्रधान अध्यापक आजका दिन पनि माध्यमिक स्कुलमा एउटा छुट्टै प्रधान अध्यापकको व्यवस्था गर्नु पर्दैन। तपाईँ यदि परिवर्तन गर्ने हो स्कुल एजुकेसनलाई, सार्वजनिक विद्यालयलाई तपाईँले सुधार गर्ने हो, बदल्ने हो भने माध्यमिक स्कुलमा तपाईँले कम्तीमा माध्यमिक स्कुलमा प्रधान अध्यापकको छुट्टै दरबन्दी सिर्जना गरौँ होइन। त्यसपछि त्यसलाई तपाईँ वरिष्ठको आधारमा दिनुहुन्छ भने वरिष्ठको आधारमा दिनुहोस्, होइन तपाईँले शिक्षक सेवा आयोगबाट जाँच लिएर तपाईँले रोस्टर खडा गर्नुहोस्, त्यो रोस्टरभित्रबाट तपाईँले प्रधान अध्यापक बनाउनुहोस् होइन।
त्यो झनै गजब अझ
आधारभूत स्कुलमा तपाईँ छुट्टै दरबन्दी दिन सक्नुहुन्न, तपाईँले वरिष्ठ शिक्षकहरूलाई दिउँ। अनि एउटा मान्छे जिन्दगीभरि हेडमास्टर हुन पाउने, 4 वर्षको कार्यकाल गरौँ, 2 कार्यकालभन्दा बढी हेडमास्टर हुन पाउने, प्रधान अध्यापक हुन नपाउने व्यवस्था गरौँ न। परिवर्तन त त्यहाँ गर्नु पर्यो नि। म प्रधान अध्यापकबाट फर्केर फेरि म टिचर हुन जानुपर्छ भन्ने कुरा उसको दिमागमा भइराख्नु पर्यो। त्यसपछि उसले गर्छ नि त, भोलि म टिचर हुँदाखेरि मैले गर्नुपर्ने कुरा के हो भन्ने कुरा उसको दिमाग।
गर्नुपर्ने।
नत्र त कस्तो भयो भनेपछि एकचोटि प्रधान अध्यापक दिएपछि त पुरै चाहिँ राजा भएको जस्तो पो छ त। यसरी बन्छ स्कुल।
अब हामी अन्तमा छौँ।
एउटा अर्को लास्ट छ, अर्को सबभन्दा ठुलो कुरा के हो भने सङ्घीय सरकारको शिक्षा प्रशासनले आफूलाई बदल्नुपर्छ। अहिले पनि सङ्घीय सरकारको शिक्षा प्रशासन स्कुलभित्र आफ्नो प्रभाव कायम गर्नै चाहन्छ, उसले सङ्घीयता स्वीकारेको छैन।
छैन,
शिक्षा कार्यालय सङ्घ मार्फत राखिएको छ। किन जरुरी छ सङ्घ मार्फत राख्न? प्रदेश सरकार मार्फत राखिदिउँ, सङ्घीय सरकार र प्रदेश सरकारले अराए खटाएको काम गर्ने गरी जिम्मेवारी दिउँ।
शिक्षालाई
एक। दोस्रो कुरा, प्रधान अध्यापक छान्ने अधिकार चाहिँ शिक्षा कार्यालयलाई किन दिने? शिक्षक सेवा आयोगलाई दिउँ न। 8 कक्षाको प्रश्नपत्र बनाउने जिम्मा शिक्षा कार्यालयलाई किन दिने? दिने नै हो भने तपाईँ चाहिँ के अरे राष्ट्रिय परीक्षा बोर्डलाई दिउँ न, उसले एउटा स्ट्यान्डर्ड बनाइदिन्छ, त्यो स्ट्यान्डर्डमा बन्छ होइन।
बनाऊ।
अर्को कुरा तपाईँलाई गजब हुनुहुन्छ, राष्ट्रिय परीक्षा बोर्डलाई स्वायत्त बनाएको छ। पहिलाको व्यवस्था के थियो भने राष्ट्रिय परीक्षा बोर्डले अनुरोध गरेमा शिक्षा मन्त्रालयले कर्मचारी खटाउन सक्नेछ भन्ने व्यवस्था थियो। अहिले त्यो अनुरोध गरेमा भन्ने हटाइयो, शिक्षा मन्त्रालयले कर्मचारी खटाउन सक्नेछ भन्यो, अब त के भयो त भन्दा शिक्षा मन्त्रालयलाई लाया दिने त माथिल्लो तहका कर्मचारी जति सबै शिक्षा प्रशासनको पठाइदिने, महाशाखा प्रमुख शिक्षा स्वायत्त बनाएपछि त स्वायत्त हुन दिनु पर्यो नि,
पठाइदिने, अन्त्यमा छौँ, यो विधेयकले केही सम्बोधन गर्ला?
गर्दैन। यसलाई पूर्ण रूपमा नयाँ विधेयकका रूपमा चाहिँ परिमार्जन गरेर संसदले नयाँ विधेयक ल्याउनुपर्छ। यसले होइन भने आजको आवश्यकताको शिक्षा प्रणाली यसले बनाउन सक्दैन, स्कुल एजुकेसनलाई सुधार गर्न सक्दैन र यसले हाम्रो आवश्यकता पुरा गर्न सक्दैन।
र जहाँ जो असन्तुष्टि छन् त्यो त्यहीँ नै रहन्छन् र हामीले जुन परिकल्पना गरेका थियौँ शिक्षामा सुधार र परिवर्तन,
त्यो त अलिकति पनि सम्भव छैन।
हस्, तपाईँसँग अर्को कुनै अलि फराकिलो बहस गरौँला। आज हामीले यो आधी घन्टाको समयमा यो विधेयकमा भएका व्यथितिको बारेमा तपाईँलाई लागेका कुरा, जो तपाईँले ग्रासरुट भनेर भन्नुभयो, ती विषयमा हामी केन्द्रित रहेर संवाद गऱ्यौँ। समय उपलब्ध गराउनु यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
अवसर प्रदान गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद।
हस् दर्शकवृन्द, आज हामीसँग शिक्षासेवी, शिक्षा सरोकार राख्ने व्यक्ति जीवन गौतम हुनुहुन्थ्यो। उहाँसँग हामीले यो संसदमा बहसको क्रममा रहेको, अब एक हिसाबले कानुन बन्ने प्रक्रियामा रहेको शिक्षा विधेयकमा भएका कमजोरीको बारेमा संवाद गऱ्यौँ। यो कुराकानीसँगै आजको लागि एपी टक टाइमको समय सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।